केही पैसा झिक्न पनि गएको छैन, निवेदन पनि छैन, माग छैन, माग पनि गरेन भने ऊ दोषी कसरी हुन्छ? यो मेरो प्रश्न हो क्या। त्यसकारण नेपाली काङ्ग्रेसका नेताहरू तपाईँको घरमा आउँछन्, नेकपा एमालेका नेताहरू तपाईँको घरमा आउँछन्, साइनो सम्बन्ध छ तिनलाई सोध्नुहोस्, तिमीहरूले यो नौटङ्की गरेको किन, तिमीहरूलाई यही अपराध गर्न भोट हालेको, त्यसकारण अब हाम्रो भोट फिर्ता ल्याऊ भनेर क्वेसन गर्नुहोस्। स्वतन्त्र पार्टीका माननीय रवि लामिछाने सहकारी ठग हुन्, यिनी अपराधी हुन्, यिनले चाहिँ लुटे, यिनले बर्बाद गरे, यी सहकारीको ठगको केन्द्रबिन्दु यो रवि लामिछाने हो र यसलाई जेल हाल्नुपर्छ भनेर यो देशका ठुला पार्टी भन्ने वर्तमान सरकार सञ्चालन गर्ने पार्टीहरू संसद 3 महिना अवरुद्ध गरे, तर परिणाम शून्य हो। अनि त्यही संसदले छानबिन समिति छानबिन समिति भन्दै अहिले त्यो छानबिन समिति म एउटा नेपाली नागरिकको हैसियतले भन्छु त्यो ढाकछोप समितिमा परिणत भयो। हिजो 3 महिना संसद बन्द गरेर रवि लामिछानेमाथि गरिएको प्रहार त्यो 3 महिनाको रासो चाहिँ जनताको रासो चाहिँ खाने सभासदहरूले जनतालाई फिर्ता गर्नुपर्छ, जुन झुटका विरुद्ध उहाँहरू हिँड्नुभयो। अनि ठगहरू चाहिँ कहाँ रहेछन् भन्दा लोकतन्त्रका लागि लडेको 70 वर्षको इतिहास भएको पार्टीको उपसभापतिले 15 करोड बजाए भनेर सहकारी सञ्चालककै इन्टरभ्यू सामाजिक सञ्जालमा आइसक्यो, मिडियामा आइसक्यो। अनि त्यो कुरा अब कसरी अगाडि लाने भन्ने कुरा आयो हैन। अब यो कुरा मनन गर्नुहोस्, त्यो विषयमा यिनीहरू ढाकछोप गर्न। अनि सँगसँगै अर्को कुरा कहाँ आयो भन्दा बडो समाजवाद ल्याउन हिँडेको, सुखानीबाट क्रान्ति गरेको पार्टीको एकजना सभासद र चाहिँ राज्यले जनताले जम्मा गरेको करको राज्यले खर्च गर्दा सही ढङ्गले गर्छ कि गर्दैन, पारदर्शी गर्छ कि गर्दैन, त्यसले ठिक ढङ्गले चाहिँ जनताको हितहरूमा चाहिँ त्यो खर्च परिचालन गर्छ कि भन्दै गर्दैन भनेर जाँच गर्न बनेको समितिको सभापतिको परिवार 15 करोड उता विराटनगरमै बजायो भन्ने अर्को कुरा आयो। अनि यो आफ्नो कुरा लुकाउन त्यो समितिले माननीय रवि लामिछानेले सहकारीको पैसा झिकेको पनि देखिएन, उ गरेको पनि देखिएन भनेर एउटा काइते तर्क ल्याएर त्यो समितिले छानबिनको टुङ्गो लगायो। अनि अब राज्यले गर्छ अरे। जब यो दिवा सेवा समाज खोटाङको र खोटाङमा रहेर यहाँ काठमाडौँमा बसोबास गर्ने खोटाङसँग साइनो सम्बन्ध, सम्पत्ति, सभ्यता, संस्कृति एउटा अनुनय ढङ्गले जोडिएका हाम्रा दाजुभाइहरूको यो चाहिँ दसैँ, तिहार, छठ लगायत हाम्रा अब नियमित आउँदै गरेका साकेला, उधौली, उँभौली लगायतका चाडपर्वहरूको र यो नेपाली भूगोलमा रहेका मनाइने समुदाय विशेष क्षेत्रीयता विशेष मनाइने सबै चाडपर्वहरूको सुअवसरमा यहाँहरू सबैमा, समस्त नेपाली दाजुभाइहरूमा सर्वप्रथम सुस्वागतमको हार्दिक नमन व्यक्त गर्न चाहन्छु। अब यहाँ थुप्रै विषयवस्तुहरू हाम्रो नेपाल टेलिकम के अरे नेपाल टेलिभिजनको कार्यकारी सम्पादक हैन वरिष्ठ पत्रकारज्यूले पनि थुप्रै विषयवस्तु राखिसक्नु भएको छ। मिलनजीले थुप्रै पक्ष र पाटाहरूमा साङ्केतिक रूपमा धेरै कुराहरू व्यक्त गर्नुभयो। अब यहाँ चाहिँ परिवर्तन भट्टराई सर हुनुहुन्छ, प्रोफेसर सरले पनि थुप्रै विषय राख्नुभयो। अब योभन्दा फरक विषय र आजको चाहिँ अवस्था के छ त? हामी काठमाडौँमा बसेर दसैँमा घर फर्किँदै गर्दा अथवा हाम्रा गाउँबाट हाम्रा छोराछोरी यहाँ छन् भनेर बुवा आमा काठमाडौँ आउने पनि अवस्था हुन्छ। यो दोहोरो चाहिँ हाम्रो संसारको आदान प्रदान गर्ने पर्व पनि हो। यो परिवेशमा हाम्रो मुलुकको सामाजिक परिवेश र त्यसलाई गाइड गर्ने राजनीतिक परिवेश चाहिँ कहाँ पुग्यो भने म चाहिँ सानो क्या, यहाँ अघि यो कार्यक्रमको उद्घोषक भाइले एउटा कविता पढ्नुभयो, मैले जोड्न चाहेको कुरा त्यो सम्पत्ति हो क्या यो देशको। उहाँले एउटा सानो समुदायको भाषा विशेषको एउटा कविता पढ्नुभयो, मैले केही बुझिनँ। तपाईँहरू यहाँ सयौँले ताली पड्काउनु भयो।
अनि मैले अनुमान गरेर ताली पड्काएँ। भाषा नबुझेपछि अनुमान गर्ने हो, यत्रा धेरै मान्छेले किन ताली पड्काए भने उहाँहरूले गर्व गरेर ताली पड्काउनु भयो। मैले त्यो गर्वमा हार्दिकता महसुस गरेर ताली पड्काएँ। यसको अर्थ के हो भने उहाँ हाम्रो सम्पत्तिको अध्येता हो, अनुसन्धान गर्दै हुनुहुन्छ, अन्वेषण गर्दै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ। त्यो भाषा चाहिँ हाम्रो सम्पत्ति हो। भोलि बेलायतको युनिभर्सिटीबाट, अक्सफोर्डबाट यो भाषा पढ्न आउँछन्, ती पढ्न आउनेले यहाँ पैसा खर्च गर्छन्। त्यस मानेमा मैले सम्पत्ति भनेको। त्यसकारण यो नेपाली भूगोलभित्र रहेका सबै भाषाहरूको जगेर्ना हुन जरुरी छ, सबै भाषाहरू सभ्यताहरूको खोजी हुन जरुरी छ। त्यहाँ राईको भाषा होला, तामाङको भाषा होला, अर्को माझीको भाषा होला। सन्थाल समुदाय अझ झापामा सबैभन्दा लोप उन्मुख एउटा चाहिँ समुदाय छ। सन्थाल भनिन्छ, चल्तीको भाषामा सतार भन्ने गरिन्छ। त्यो चाहिँ लोप उन्मुख छ। अब यो दसैँको नजिकिँदै गर्दा मैले सम्बन्ध चाहिँ यसको साइनो जोडेको यो संस्कृतिसँग, त्यहाँ चाहिँ त्यो सन्थाल समुदायले चाहिँ दसैँमा हामीले गाउँघरमा तिहारमा देउसी भैलो खेले जस्तो उनीहरूले दसैँमा त्यो देउसी भैलो जस्तो गर्छन्। त्यो यति रमाइलो, यति आनन्ददायक हुन्छ। हामी बहुभाषिक छौँ, बहु सभ्यता पनि छन् हामीसँग। बोन सभ्यता छ, बौद्ध सभ्यता छ, होइन, किराँत सभ्यता छ। त्यो किराँत सभ्यताभित्रको चाहिँ गहिरो साइनो भएको पात्रमध्ये एउटा म पनि हो। त्यसकारण म समुदायका हिसाबले ब्राह्मण समुदायमा पर्ने भएँ। सभ्यताका हिसाबले मेरो साइनो सम्बन्ध 250 वर्षभन्दा अगाडिदेखि किराँत सभ्यतासँग छ। त्यसकारण त्यो किराँत सभ्यतामाथि भइरहेको अतिक्रमणले चाहिँ म ब्राह्मणको छोरो हुँदै गर्दा पनि मलाई घोच्छ क्या। तर यो किराँत सभ्यतासँग जोडिएका मान्छेहरू चाहिँ यो के के अब कसरी भनौँ त्यसलाई, होइन, अब त्यो चाहिँ आयातित संस्कृतिसँग जोडेर त्यो किराँत सभ्यता चाहिँ धुलिसात बनाउने दिशामा जाँदैछन्। तर त्यसकारण यो सोनामजीले नेतृत्व गरेको यो समाज र यहाँ चाहिँ यो चाहिँ राई समाजको एउटा समुदायको भाषामा अध्ययन गर्नुहुने भाइ, त्यो कुरामा नथाक्नु होला, नहार्नु होला, नबुझेर पनि हामी तपाईँको साथमा छौँ, हामीलाई बुझाउने प्रयत्न गर्नुहोला। यतातिरको पाटोमा मैले यति राखेँ, म तपाईँको 10-15 मिनट समय लिन चाहेँ। अब फरक विषय के हो त, हामी घर जाँदा के भन्ने, घरबाट बुबा आमा आउँदा के भन्ने? हामीले थुप्रै पाटोमा तपाईँ हाम्रा अग्रजहरू, होइन, चाहिँ साथीहरू, हाम्रा प्रोफेसरहरू, थुप्रै प्रोफेसरहरू, यो सबैले एउटा सामाजिक योगदान गरेर यो मुलुक परिवर्तन गर्दा तपाईँ हाम्रा भाइ बहिनी, तपाईँ हाम्रा छोराछोरीले थुप्रैले बलिदान गर्नुभएको छ। त्यो बलिदानको परिपूर्ति भएको छैन। त्यो हामीले बाल्नुपर्ने चाहिँ चन्द्रमा जस्तो उज्यालो बाल्नुपर्ने थियो, लालटेनमा चित्त बुझाउनु परेको छ। चन्द्रमा जस्तो शीतल र होइन त्यो उज्यालो चाहिनु पर्ने अहिले लालटिनमा झर्नु परेको छ। अब यो लालटिनको परिस्थिति चाहिँ कहाँबाट आयो भन्दाखेरि मैले एउटा अहिलेको ताजा राजनीतिक घटनासँग जोड्न गएँ। तीन महिना हामीले अमूल्य मतदान गरेर हाम्रा चाहिँ हाम्रो प्राधिकार हस्तान्तरण गरेका माननीयहरूले संसदमा 3 महिना ताण्डव गर्नुभयो सहकारी घोटालाको विषयमा। मैले चाहिँ त्यो अलिकति लयसँगको साङ्गीतसँग जोडिएको ताण्डव भए पनि केही सिक्न र हेर्न रमाइलो हुन्थ्यो, तर त्यो चाहिँ मुर्कुटो जस्तो ताण्डव भयो क्या, मुर्कुटाले गर्ने ताण्डव जस्तो भयो। किनभने टाउको भएको भए केही सोच्थ्यो। त्यसकारण त्यो ताण्डव हामीले बेहोर्नु पर्यो। त्यो 3 महिनाको खर्च हामीले क्षतिपूर्ति माग्ने कि नमाग्ने भन्ने कुरा हो। क्षतिपूर्ति लिनुपर्छ भन्ने भयो। त्यो 3 महिना त्यहाँ कुनै पनि माननीय तलब भत्ता नलिई बस्नु भएन। त्यो हाम्रो करमाथिको शोषण गरे तिनीहरूले। कारण के हो त भन्दा एकजना स्वतन्त्र पार्टीका माननीय रबी लामिछाने सहकारी ठग हुन्, यिनी अपराधी हुन्, यिनले चाहिँ लुटे, यिनले बर्बाद गरे। यी सहकारीको ठगको केन्द्रबिन्दु यो रबी लामिछाने हो र यसलाई जेल हाल्नुपर्छ भनेर यो देशका ठुला पार्टी भन्ने वर्तमान सरकार सञ्चालन गर्ने पार्टीहरू संसद 3 महिना अवरुद्ध गरे।
तर परिणाम शून्य हो। अनि त्यही संसदले छानबिन समिति छानबिन समिति भन्दै अहिले त्यो छानबिन समिति म एउटा नेपाली नागरिकको हैसियतले भन्छु त्यो ढाकछोप समितिमा परिणत भयो। हिजो 3 महिना संसद बन्द गरेर रवि लामिछानेमाथि गरिएको प्रहार त्यो 3 महिनाको रासो चाहिँ जनताको रासो चाहिँ खाने सभासदहरूले जनतालाई फिर्ता गर्नुपर्छ, जुन झुटका विरुद्ध उहाँहरू हिँड्नुभयो। मेरो पहिलो कुरा यो। त्यसकारण अब अर्को कुरा के हो भन्दा सहकारीमा ठगी भएको होइन त। अनि ठगहरू चाहिँ कहाँ रहेछन् भन्दा लोकतन्त्रका लागि लडेको 70 वर्षको इतिहास भएको पार्टीको उपसभापतिले 15 करोड बजाए भनेर सहकारी सञ्चालककै इन्टरभ्यू सामाजिक सञ्जालमा आइसक्यो, मिडियामा आइसक्यो। अनि त्यो कुरा अब कसरी अगाडि लाने भन्ने कुरा आयो होइन। अब यो कुरा मनन गर्नुहोस्, त्यो विषयमा यिनीहरू ढाकछोप गर्न। अनि सँगसँगै अर्को कुरा कहाँ आयो भन्दा बडो समाजवाद ल्याउन हिँडेको सुखानीबाट क्रान्ति गरेको पार्टीको एकजना सभासद र चाहिँ राज्यले जनताले जम्मा गरेको करको राज्यले खर्च गर्दा सही ढङ्गले गर्छ कि गर्दैन, पारदर्शी गर्छ कि गर्दैन, त्यसले ठिक ढङ्गले चाहिँ जनताको हितहरूमा चाहिँ त्यो खर्च परिचालन गर्छ कि भन्दै गर्दैन भनेर जाँच गर्न बनेको समितिको सभापतिको परिवार 15 करोड उता विराटनगरमै बजायो भन्ने अर्को कुरा आयो। अनि यो आफ्नो कुरा लुकाउन त्यो समितिले माननीय रवि लामिछानेले सहकारीको पैसा झिकेको पनि देखिएन, उ गरेको पनि देखिएन भनेर एउटा काइते तर्क ल्याएर त्यो समितिले छानबिनको टुङ्गो लगायो। अनि अब राज्यले गर्छ अरे, जब केही पैसा झिक्न पनि गएको छैन, निवेदन पनि छैन, माग छैन, माग पनि गरेन भने ऊ दोषी कसरी हुन्छ? यो मेरो प्रश्न हो क्या। त्यसकारण नेपाली काङ्ग्रेसका नेताहरू तपाईँको घरमा आउँछन्, नेकपा एमालेका नेताहरू तपाईँको घरमा आउँछन्, साइनो सम्बन्ध छ तिनलाई सोध्नुहोस्, तिमीहरूले यो नौटङ्की गरेको किन, तिमीहरूलाई यही अपराध गर्न भोट हालेको, त्यसकारण अब हाम्रो भोट फिर्ता ल्याऊ भनेर क्वेसन गर्नुहोस्। यसका निमित्त हो मेरो तपाईँहरूलाई शुभकामना। यो सामाजिक अभियानमा हामीले खोज्नुपर्ने कुरा यो हो। र अब यिनीहरू के गर्दैछन् भन्दा लौ यहाँ युवाहरूले चाहिँ असन्तुष्टि जाहेर गरे भने अब यहाँ सन्दर्भ छ, मैले शुभकामना दिइसकेँ, तपाईँहरूले पनि शुभकामना अघि आउँदा आउँदै भन्नुभयो, मैले पनि लिइसकेँ। तर यो देशमा दसैँ नै आउँदैन भन्ने मलाई अर्को पीडा छ। कहिल्यै दसैँ आउँदैन। जबदेखि यहाँ हामीले हाम्रो देशले पासपोर्ट दिएर एयरपोर्टबाट प्लेन चढाउने प्रणाली सुरु गर्यो, त्यहाँदेखि नेपालमा दसैँ कहिल्यै आउँदैन। मेरो घरमा टिका लाएर के गर्नु, तलतिर रुवाबासी हुन्छ, यहाँ एयरपोर्टमा बाकस आउँछ, एयरपोर्ट गएर हेरौँ त कुनै दिन खाली हुँदैन। अनि चाडपर्व पनि कति उल्लासमय मनाउने भन्ने कुरा छ क्या। एउटा गाउँमा 5 घरमा जुठो पर्छ, अनि के दसैँ गर्ने? हिजो सँगै खेलेको साथी विदेशमा पैसा कमाउन गएको बाकसमा आउँछ। यो हुनुको पछाडि अघि मिलनजीले राख्नुभयो, निकै मार्मिक ढङ्गले राख्नुभयो, यो कुरा मनन गरिदिनुहोस्। त्यसकारण यो कसले गर्यो भन्दा यो राज्य सञ्चालन गर्ने ठगहरूले गरे, बेइमानहरूले गरे। किनभने हिजो बेइमानहरूले गरे, यी ठगै हुन्। हिजो रवि लामिछानेलाई ठग भन्थे, उनलाई ठग भन्नेहरू महाठग रहेछन्। त्यसकारण 3.5 अरब सहकारीमा मान्नुहोस्, गलैँचा बुन्ने दिदीबहिनीले, गिटी कुट्ने दिदीबहिनीले, सडकमा नाङ्लोमा पसल गर्ने दिदीबहिनीले आफ्ना बच्चाको खुसी काटेर जम्मा गरेको 3.5 अरब रकम लुटिएको छ, ठगिएको छ, अनि राज्य बेखबर बस्छ। त्यसकारण एउटा चाहिँ नागरिक स्वतन्त्र छानबिन आयोग गठन गरेर त्यो 3 अरब असुल गर्ने विधिमा यो सरकार जान्छ कि जाँदैन। त्यसकारण मिलनजीहरूले चलाएको अभियानले पनि त्यही गर्छ। हामी नेपाल अब नेपाल बोल्नुपर्छ भन्ने अभियानमा सहभागी छौँ। त्यसकारण हाम्रो अभियानले पनि यो कुरा खोजी गरे हो। यस्ता धेरै अभियानहरू छन्। त्यसकारण अब आम नेपाली दाजुभाइहरूको, आम दिदीबहिनीहरूको, आम युवाहरूको यो अभियान हुनु पर्यो। यो राष्ट्रबाट भ्रष्ट र भ्रष्ट प्रवृत्ति र भ्रष्टाचारीहरू चिन्न बाँकी भएका चिन्ने, चिनिएकाहरू लखेट्ने। यहाँ गाडी चढेपछि ओ त्यो ठुलो मान्छे भन्ने भयो। कतै तपाईँ हाम्रो सपनामा, तपाईँ हाम्रो सुविधामा त्यसले कत्लेआम गरेर गाडी चढेको त छैन, त्यसको गाडी कोट्याएर हेर्न पर्छ। यी अपराधीहरू त ठग रहेछन्। अब आज यो भन्न लाज नमाने भो र नडराउँदा भो, सहकारी ठगको स्वतन्त्र छानबिन भएर त्यो सञ्चालकदेखि त्यो रकम अपचलन गर्ने जत्थालाई कारवाही गर्ने हो भने मलाई त के लाग्छ भने नेकपा एमाले भन्ने पार्टी आधा सकिन्छ, काङ्ग्रेस भन्ने आधा सकिन्छ। किनभने यो साइनोसँग जोडिएका 18-20वटा चर्चामा आएका सहकारीहरूका सञ्चालकहरू, त्यसका चाहिँ व्यवस्थापकहरू, त्यहाँ जोडिएका मिडियाबाटै चाहिँ त्यो कुरा आइसकेको छ। त्यसकारण यो ढाकछोप भएको छ। र अब भ्रष्टाचार विरुद्ध हामी हरेक घरबाट एकजना आफ्नो समय मिलाएर यो चाडबाडपछि सडकमा आउनुपर्छ। चाहे नेपाल फर्स्टमा होस्, चाहे नेपाल बोल्छ भन्ने अभियानमा होस्, चाहे भ्रष्टाचार विरुद्ध न्यायको आवाज भन्ने अभियानमा होस्, यो जुनमा तपाईलाई सहज हुन्छ त्यसैमा आउनुहोस्। भ्रष्टाचार विरुद्ध सडकमा उभिनुपर्छ। त्यसकारण अब हामीले सोच्ने र आगामी योजनाहरू के हो भने यो देशमा मलाई एउटा गीत मैले केटाकेटीमा गाउँथेँ, कहीँबाट सुनेको थिएँ, त्यो प्रगतिको बाटोमा डोराउँथेँ। आज तपाईँ युवा भाइहरूको जस्तो उमेर मेरो पनि थियो। सयौँ फुलहरूलाई फुल्न दिनुपर्छ, सिर्जनाका ढोकाहरू अब सबै खोल्नुपर्छ। अघि जान्छु भन्नेलाई तल झार्न पाइँदैन, बुद्धिमाथि बिर्को राखी ठोक्न पाइँदैन भन्ने हामीलाई चाहिँ शिक्षकहरूले सिकाउनुहुन्थ्यो, हामीलाई पढाउनुहुन्थ्यो। यसको आशय पछि बुझ्दै जाँदा यो देशमा जति पनि सभ्यता संस्कृतिहरू छन्, भाषा र समुदायहरू छन्, ती सबै अगाडि बढ्नुपर्ने रहेछ। त्यहाँभित्र सबै प्रतिभाहरू छन्, तिनको संरक्षण हुनुपर्ने रहेछ। त्यसको जिम्मेवारी राज्यले लिनुपर्ने रहेछ। तिनलाई थिच्ने होइन, तिनलाई मिच्ने होइन भन्ने कुरासँग सम्बन्धित रहेछ। र आज हाम्रा बहुआयामिक युवा प्रतिभाहरू छन्, तिनको संरक्षण हुँदैन, चाहे खेलकुदमा होस्, चाहे अरू कुरामा होस्, चाहे राजनीतिक क्षेत्रमा होस्। तपाईको 20औं वर्ष राजनीतिमा लागेको युवा एउटा नेताको दलाल हुनुपर्छ। अनि नेता कहाँबाट चल्छ भन्ने कुरा चाहिँ भाइहरूलाई, युवा साथीहरूलाई मेरो विशेष गरी अनुरोध के हो भने इन्डो वेस्ट भन्छ त्यो दक्षिण, दक्षिण भनेको भारत, भारत र अमेरिकी शक्तिले पैसा दिएर यो देशमा उत्पात मचाउन केही समूहहरू सञ्चालन गर्नुपर्छ, सञ्चालन गर्छ, त्यसले यो राष्ट्रको अहित गर्छ। र त्यो राजनीतिक पार्टीका दलालहरूले पनि विकासका नाममा एमसिसी जस्ता, अब एसपिपी जस्ता यी घातक सन्धि सम्झौताहरू गरेर यो राष्ट्रलाई पराधीनताको यात्रामा लाने गद्दारीहरू गर्दैछन्। त्यो खबरदारीमा पनि युवा पङ्क्ति जोडिनुपर्छ र यो अभियानको रूपमा अगाडि जानुपर्छ। नेपालमा यो हामीले चाहिँ नेपाली जनताको आम चाहिँ बहुमतले एउटा किनारामा आर्यघाटमा दाह संस्कार गरेको यो एकल चाहिँ नोकरशाही प्रवृत्तिको एउटा जुन जो राजसंस्था राजतन्त्र थियो त्यसको हामीले चियान समेत पखालिसकेको अवस्था छ। र एउटा पश्चगामी प्रवृत्ति चाहिँ त्यो कुरा विभिन्न कोणबाट होइन, तपाईँको चाहिँ धार्मिक सङ्गठनको नाममा, दक्षिणी शक्ति आरएसएस जस्ता शक्ति केन्द्रहरूको अनुदानमा कम्तीमा राजा आएपछि देश उलटफेर हुन्छ भनेर आज भ्रम छेडिँदैछ। देश उलटफेर हुन्थ्यो भने 240 वर्ष तिनले नै राज्य सञ्चालन गरेका थिए, हाम्रो हालत यो किन भयो? त्यसकारण हिजो हामीले नै सम्मान गरेका, आदर गरेका राजनीतिक पात्रहरूसँग पनि हामीले सचेततापूर्वक लड्न जरुरी छ, तिनलाई खबरदारी गर्न पनि जरुरी छ। र पश्चगामी र नवसामन्तवादी र नोकरशाही प्रवृत्तिको यो सत्ता विरुद्ध पनि लड्न जरुरी छ। र यी आम प्रवृत्तिको बीचमा हामीले चाहिँ एउटा विशाल अभियानको केन्द्रीकरण गरेर लड्न जरुरी छ। यो कुरामा सबै युवा दाजुभाइहरू सचेत रूपमा बुझ्ने, बुझाउने र एउटा अभियानमा जोडिन विनम्रतापूर्वक अनुरोध गर्दै यहाँहरूको अलिकति समय लिएँ मैले, त्यसप्रति क्षमा पनि माग्न चाहन्छु। र यति भन्दै यहाँहरूसँग यो सामिप्यता जोड दिनका लागि मिलनजीलाई चाहिँ म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। उहाँले मलाई यहाँ ल्याएर खोटाङका असाध्यै प्रेमिल दाजुभाइहरूसँग जोडिदिनु भयो। अब मेरो सोनामजीसँग सान्निध्यता रहनेछ र साथीहरूसँग अरू समयमा पनि हाम्रो सम्पर्क हुनेछ। यति भन्दै बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।